दर्शकवृन्द नमस्ते। सरकारले निकै महत्त्व दिएर भर्खरै लगानी सम्मेलन गरेको छ। अपेक्षाकृत रूपमा विकास निर्माणलाई गति दिन नसकेको आरोप खेपिरहेका बेला सरकारले 40 देशका करिब 1000 लगानीकर्ताको उपस्थितिमा सम्मेलन गरेको हो। सम्मेलनमा सरकारले 77वटा आयोजना लगानीकर्ता सामु पेश गरेको थियो। ती आयोजनाको कुल लागत 30 खर्बभन्दा बढी थियो, तर विदेशी लगानीकर्ताले 12 खर्ब 12 अर्ब रुपैयाँका 11वटा आयोजनामा मात्र लगानीको इच्छा देखाए। के लगानी सम्मेलनमा सरकारले अपेक्षा गरे अनुसार लगानीको प्रतिबद्धता आयो? यसअघि भएको सम्मेलनमा गरिएको प्रतिबद्धता अनुसार विदेशी लगानीकर्ताले 85% लगानी नल्याएको तितो यथार्थ रहेकोले यसपालि प्रतिबद्धता अनुसार लगानी भित्र्याउन सरकारको तयारी के छ? सम्मेलनमा सहभागी लगानीकर्ताले कहिलेदेखि लगानी ल्याउँछन्? लगानी भित्र्याउन सरकारले के गरिरहेको छ? विदेशी लगानीकर्ताले नेपालमा किन लगानी गर्ने? यस्तै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी समक्ष राखेका छौँ। महाप्रसादजी, welcome to fire side.
धन्यवाद।
अब सर्वप्रथम तपाईँ मार्फत नेपाल सरकारलाई जुन लगानी सम्मेलनको आयोजना सफलतापूर्वक भयो भनिन्छ, त्यसका लागि धेरै धेरै बधाई।
धन्यवाद, हार्दिक आभार सबै सरोकार स्टेक होल्डरहरूप्रति, इन्क्लुडिङ मिडिया सञ्चार क्षेत्रलाई।
तर साँच्चीकै सफल भयो कि भएन?
मेरो दृष्टिकोणमा हामीले जुन उद्देश्यका साथ सम्मेलन गरिरहेका थियौँ, उद्देश्य भन्नाले यो दुई दिनको सम्मेलनभित्रको कुरो गर्दैछु म, योभन्दा पछाडिका अरू उद्देश्य पनि छन् सम्मेलनका, तर दुई दिनको लागि हामीले जे टार्गेट गरिरहेका थियौँ, जे उद्देश्य लिएका थियौँ, त्यो चाहिँ हामीले लिएको, हामीले सोचेको भन्दा धेरै उच्च स्तरमा त्यहाँको डेलिभरेसन, त्यहाँ भएको चाहिँ संवाद र त्यहाँका पार्टिसिपेन्टहरूले लिनुपर्ने जुन सन्देश थियो त्यो पाएर गएको हामीले अनुभूत गरेका छौँ। हामी यो 2-3 दिन पनि बिदाईको सिलसिलामा भेटघाटमा छौँ, ती सबै कुरा फिडब्याकहरू लिइरहेछौँ। यस अर्थमा पनि साँच्चै सफल भएको छ यो दुई दिनको सम्मेलन।
तर जसरी क्लासिकल रूपमा चाहिँ नि कतिवटा आयोजना टेबलमा थिए, कति लगानी चाहिँ नि in terms of money vouch भयो, कतिवटा एमओयु साइन भए, यसलाई एउटा मापदण्ड मान्ने प्रचलन त नेपालमा छँदै नै छ। तर तपाईँले जसरी भन्नुभयो कि जुन डेलिबरेसन्स छ, जुन किसिमको चाहिँ कन्फिडेन्स लगानीकर्ताहरूले मुलुक र नेपालको ग्राउन्ड रियालिटीबाट खोजिरहेका थिए, त्यस मानेमा जुन इन्टरेक्सन भयो तपाईँ सेटिस्फाइड देख्नु होइन?
फुल्ली सेटिस्फाइड।
तर अब जुन टेबलमा राखिएका आयोजनाहरू यहाँले 70 प्लस 77 टेबल गर्नुभएको थियो, तर त्यसमा चाहिँ नि 11वटा चाहिँ एमओयु साइन भयो होइन?
77, 77 त्यसमा होइन, ती छुट्टै हुन्, त्योभन्दा बाहिरको म अलिकति बताउँछु।
त्यसमा होइन। ए, यसमा अलिकति बताइदिनुहोस् न।
यसमा अलिकति मैले चाहिँ मिडिया कभरेजहरू हेर्दा केही कन्फ्युजन भएको जस्तो मैले बुझेँ।
हजुर, प्लिज प्लिज।
हामीले स्पष्ट पार्न सकेनौँ, त्यो दिन प्रेस कन्फरेन्स पनि गरेनौँ, किनकि आउटकमहरू प्रेजेन्ट गरेकै थियो भनेर हामीले त्यहाँ गरिराखेनौँ। म के निवेदन गर्छु भने त्यहाँ 77वटा हामीले प्रोजेक्ट सोकेस गऱ्यौँ यो साल। यसचोटिको सम्मेलनको एउटा विशेषता थियो त्यो, जहिले पनि नेपाल सरकारसँग तयारी प्रोजेक्टहरू छैनन्, अध्ययन गरेका प्रोजेक्टहरू भएनन्, अध्ययन रिपोर्टहरू छैनन् भन्ने हुन्थ्यो। त्यसको लागि हामीले डेडिकेटेड टिम खटाएर चाहिँ प्रोजेक्टको स्टडी गऱ्यौँ र नेपाल सरकारले 50वटा प्रोजेक्ट यो स्टडी गर्न सक्यो 4 महिना 5 महिनाको अवधिमा। अहोरात्रै खटे साथीहरू, धेरै मेहनत गरे एक्सपर्ट साथीहरू, र 27वटा प्रोजेक्ट चाहिँ निजी क्षेत्रले स्वतःस्फूर्त रूपमा हाम्रा प्रोजेक्ट पनि राखिदिनुहोस् सोकेसमा भन्नुभयो। ती प्रोजेक्टहरूलाई पनि उहाँहरूले गरेको स्टडीहरूको समरीलाई हाम्रो फर्मेटमा ढालेर हामीले त्यहाँ सोकेस गऱ्यौँ। यसरी 77 प्रोजेक्ट चाहिँ त्यहाँनिर सोकेसमा रहे। भन्नुको अर्थ 77वटा प्रोजेक्टमा हामी लगानी खोजिरहेछौँ है, यसका प्रक्रिया भोलि आफ्नो ठाउँमा छँदैछन्। हामीलाई लगानी चाहिँ यी प्रोजेक्टमा अहिले रेडी छन् है, माग्न हामी तयार छौँ भनेर हामीले लग्यौँ।
अब यसरी लगेका प्रोजेक्टलाई चाहिँ हामीले के भनेका छौँ त भन्दा सरकारले अफर गरेका 50वटाको हकमा आउने अप्रिल 20 तारिकसम्म चाहिँ प्रस्ताव राख्नलाई हामीले समय दिएका छौँ, होइन। यहाँ ओभरनाइट आउनुहोस्, एक लाइन लेख्नुहोस् भन्दाखेरि उहाँहरूको प्रिपरेसन नपुग्ला, उहाँहरूलाई बुझ्न पर्याप्त समय नहोला। त्यसले गर्दा हामीले अरू 20 दिन समय दिएका छौँ, त्यति बेलासम्म उहाँहरूले प्रस्ताव राख्न सक्नुहुन्छ। र त्यसरी 20 दिन टाइम थप दिँदा दिँदै पनि हामीले 1.5 हप्ता अगाडि त्यो साइटमा राखेको कारणले कतिपय लगानीकर्ताहरूले उहीँबाट ती प्रोजेक्टहरूको बारेमा बुझेर आफ्नो क्षेत्रको आफ्नो कम्पिटेन्सीको प्रोजेक्टहरू त त्यहीँ बसी बसीपट्टि साइटमै हेरेर बुझ्नुभयो उहाँहरूले। त्यो बुझेर हामीले साइटमै फेरि एप्लिकेसन फर्म पनि राखेका थियौँ, होइन। त्यो फर्म डाउनलोड गरेर भरेरै यहाँ लिएर आउनुभयो र सम्मेलनकै बिचमा पनि हामीले यहाँनिर सिम्पली त्यो इन्टेन्ट जनाउने मात्रै होइन, यसचोटि राजस्व पनि बुझाएर प्रस्ताव गर्ने गरी व्यवस्था गरेका थियौँ। त्यसरी राजस्व बुझाएर त्यहाँ पेस हुन आएका प्रस्तावहरू चाहिँ 17वटा हुन्। ती सङ्ख्या थपिँदैछन् र हिजो र आजमा फेरि फेरि थपिया छ, होइन।
तर यो विगतका अनुभवहरूलाई यसो रिभिजिट गर्दाखेरि चाहिँ तपाईँले सम्मेलन सकिएको 20 दिनको जुन समय अवधि राख्नुभयो, यो 20 दिन भन्ने नै एउटा चमत्कारिक शब्द जस्तो लाग्छ नेपालमा, जबकि लगानीकर्ताहरू र लगानीसँग चाहिँ नि नजिकको सम्बन्ध भएका व्यक्ति व्यक्तित्व संस्थाहरूले चाहिँ नेपालमा कुनै पनि चिज टाइममा हुँदैन, साह्रै रेड टेपिजम छ, यहाँबाट यहाँ पठाइदिन्छन्, उहाँबाट त्यहाँ पठाइदिन्छन्। लगानी बोर्डको गठनपछि यो दोस्रो सम्मेलन हो।
सम्मेलन। हजुर,
तपाईँहरूले जुन कन्फिडेन्स लगानीकर्ताहरूलाई अब चाहिँ नेपाल वान डोर इन्भेस्टमेन्ट पोलिसीमा एम्बार्क गर्यो है भनेर जसरी बताउने कोसिस गरिरहनु भएको थियो, त्यसका बारेमा चाहिँ नि लगानीकर्ताहरूको कन्फिडेन्स कस्तो पाउनुभयो?
म एकदमै राम्रो कन्फिडेन्स भएको छु। म छोटो शब्दमा भन्छु, लगानी बोर्ड बाहिरबाट हेर्दा धेरै काम भए जस्तो नदेखिएला, तर यसको चाहिँ बिजनेसको साइजै धेरै ठुलो छ। अहिलेसम्म 10 अरबभन्दा माथिको मात्रै बिजनेस यहाँ आउने भएकोले सबै प्रोजेक्टहरूमध्ये कति हुन्छन् र 10 अरब नागेका धेरै कम सङ्ख्यामा हुन्छन्, 0.00 समथिङ। त्यसले गर्दा हामी कहाँ आउने प्रोजेक्ट नै धेरै कम हुन्छन्, पहिलो कुरा। त्यसले गर्दा हामीले लिमिटेड प्रोजेक्ट चाहिँ ह्यान्डल गरिरहेको हुन्छौँ। तर लिमिटेड प्रोजेक्ट ह्यान्डल गरिराख्दा पनि एउटै सिङ्गल प्रोजेक्ट पनि हाम्रो अर्थतन्त्रको लागि निकै महत्त्वपूर्ण हुन्छ, गेम चेन्जर हुन्छ, इकोनोमीको लागि इम्प्याक्टिङ प्रोजेक्ट हुन्छ। त्यही एउटा सिङ्गल प्रोजेक्टले ठुलो मात्राको चाहिँ रोजगारी दिन सक्छ। फर इक्जाम्पल होङ्सी शिवम सिमेन्ट, त्यही एउटा प्रोजेक्टले इम्पोर्टलाई ठुलो मात्रामा सब्सटिट्युट गराउन सक्छ, हाम्रो आयातलाई प्रतिस्थापन गराइरहेको हुन्छ अथवा एक्सपोर्ट प्रमोट गराइरहेको हुन्छ, ठुलो मात्रामा उत्पादन जेनेरेट गर्छ, क्वालिटीको उत्पादनहरू गर्छ। त्यस्तै जस्तो अरू तेस्रो हामीले अहिले फेसिलिटेट गरिरहेछौँ, एउटै उसबाट हाइड्रो इलेक्ट्रिक प्रोजेक्टबाटै 900 मेगावाटको काम चाहिँ विदिन 5 वर्षमा हामी जेनेरेट गर्न सक्छौँ। जुन कुरो हामीलाई वर्षौँ वर्ष लागेको थियो, त्यो पनि के हुन्छ त भन्दा हामीले डिल गर्ने भनेको प्राइभेटसँगको प्रोजेक्ट हो, या त पिपिपी या प्राइभेट इन्भेस्टमेन्ट। हामी सरकारको बजेटबाट बनाउने कुनै सडक, कुनै प्रोजेक्ट आइबिएनले गर्दैन, आइबिएनको म्यान्डेटमा पर्दैन। प्राइभेट इन्गेज भएर बन्ने कुराको अर्को बेनिफिट के हुन्छ भने त्यो प्रम्प्टली हुन्छ, प्रोभाइडेड हामीले चाहिँ सही सर्भिस, चाँडो सर्भिस, इफिसियन्टली सर्भिस दिन सक्यौँ भने प्राइभेट केमा इन्करेज हुन्छ भन्दा जति चाँडो बनाउन पायो उसले त्यति चाँडो बेनिफिट लिन थाल्छ। त्यसको बेनिफिट उसले मात्रै पाउँदैन, राज्यले पनि पाउँछ। हामी चाँडो विकास पाइरहेको हुन्छौँ, हामी चाँडो ट्याक्स पाइरहेको हुन्छौँ, हामीले लिने रोयल्टी चाँडै पाइरहेको हुन्छौँ। त्यो सबै बेनिफिट छ प्राइभेट सेक्टरको इन्गेजमेन्टमा यी प्रोजेक्टहरू बनिराख्दा। जुन कुरो हाम्रो पब्लिक सर्भिसभित्रको प्रोजेक्ट म्यानेजमेन्टको जुन इनएफिसियन्सी छ त्यसलाई मिटिगेट गर्ने एउटा महत्त्वपूर्ण माध्यम प्राइभेट सेक्टरलाई इन्गेज गराएर यस्तो प्रोजेक्टहरू बनाउने हो, जुन चाहिँ लगानी बोर्डको स्थापनाको एउटा महत्त्वपूर्ण उद्देश्य हो र त्यो उद्देश्य परिपूर्तिको डाइरेक्सनमा हामी छौँ। र हाम्रा क्लाइन्ट भन्छु म इन्भेस्टरहरू, जसलाई हामी सर्भिस दिइरहेछौँ, जसलाई हामी सहजीकरण गरिरहेछौँ, उनीहरू हामीबाट फुल्ली सेटिस्फाइड छन्। यो मेरो भनाइ होइन कि मैले लिएको फिडब्याकको भनाइ हो, होइन। यो कुरो कहाँबाट पनि रिफ्लेक्ट हुन्छ भने सपोज हामी फाइनेन्सियल क्लोजरपछि तपाईँ अब हामीलाई छोडेर जानुहोस् न सम्बन्धित ठाउँमा मन्त्रालयमा भन्दाखेरि उहाँहरूको भनाइ के छ भने होइन, हाम्रो लिङ्क अथवा हाम्रो चाहिँ one stop one window service जे भन्नुहुन्छ त्यो चाहिँ यही एजेन्सी मार्फत हुनुपर्छ। हामी तपाईँकै सर्भिस चाहन्छौँ, आइबिएनकै सर्भिस चाहन्छौँ भन्ने फिडब्याक हामी पाइरहेछौँ। त्यसले गर्दा त्यो कुरो यहाँहरूले भेरिफाई गर्ने कुरो हो, यहाँहरूले बुझ्ने कुरो हो, मैले भनिराख्ने विषय चाहिँ होइन। तर हामीले अहिलेसम्म पाएको फिडब्याकको आधारमा चाहिँ उहाँहरू फुल्ली सेटिस्फाई हुनुहुन्छ, सोसाइटीले त्यसलाई एक्नोलेज गरिरहेको छ। त्यही हिसाबले नै अहिले ऐन संशोधन भइराख्दा पनि लगानी बोर्डलाई थप चाहिँ कार्यक्षेत्र दिएर, थप जिम्मेवारी दिएर चाहिँ ऐन संशोधन भएर आइरहेछ। त्यसले हामीलाई थप चुनौती दिइरहेछ, हामीलाई थप चाहिँ जिम्मेवारी दिइरहेछ।
सो अहिले सरकारले जुन चिज सोच्यो कि लगानी बोर्डलाई जुन किसिमको एम्पावरमेन्टको आवश्यकता छ, यो सम्मेलन आयोजना गरिरहँदा यहाँहरूलाई त्यो एम्पावरमेन्ट तपाईँहरूमा आएको वा ट्रान्सफर भएको महसुस तपाईँहरूले गर्नुभयो त्यसो भए?
धेरै हदसम्म हाम्रो होल टिम एउटा टिम वर्क, टिम बिल्डिङमा लागेर जसरी काम गर्यो, जुन जुन उत्साहका साथ काम गर्यो, कहीँ कतै मलाई लाग्छ सबै साथीभाइहरू कोही कसैले कुनै ठाउँमा कुनै काममा कम्प्रोमाइज गर्नु भएन। मलाई लाग्छ सोसाइटीले नयाँ ऐन मार्फत जुन खालको चाहिँ सोच बनाएर अगाडि आइरहेको त्यसले पनि बेसी हामी इन्करेज नै भयो कि जस्तो मलाई लाग्छ।
अब एउटा अर्को क्रिटिकल प्रश्न नि, तपाईँहरूले जसरी सोकेस गर्नुभयो 77 प्रोजेक्ट्सहरू र लगानीकर्ताहरूले इमिडिएटली रेस्पोन्ड गरेको चाहिँ नि 17 आयोजना मात्र
अहिले 17 अस्तिसम्म, आज थपिसक्यो 3-4वटा।
थपिसक्यो, तर यो सोकेस गरिएका बाहेक अरू अरू कुनै इन्ट्रेस्टहरू पनि यो सम्मेलनको वरिपरि तपाईँहरूले महसुस गर्नुभयो कि?
हजुर हजुर हो, त्यो पोइन्टमा आउँछु। अघिको कुरो जुन 16वटा एमओयु अथवा अनाउन्समेन्टहरूको कुरो आएको थियो, ती विषयहरू हामीले यी 77वटा प्रोजेक्टमा कोही कसैको चाख छ र एमओयु अथवा जेबिए गर्न चाहनुहुन्छ भने चाहने मान्छेहरू थिए त्यहाँभित्रमा, त्यस्ता खालका चाख थिए, तर हामीले त्यहाँ त्यो गर्न हामीले राखेनौँ कार्यक्रममै। किन भन्दा यो अनावश्यक रूपमा मेस हुन्छ। हामीले एक त समय दिएका छौँ प्रस्ताव राख्नलाई, अरू प्रस्ताव पनि आउन सक्छन्, त्यसको अवार्डको एउटा प्रोसेस छ। हामीले अहिले कोही कसैसँग एमओयु गरेपछि त्यो कच्चा काम हुन्छ, अधुरो हुन्छ। त्यो हिसाबले ती 77वटा मध्येको कुनैको पनि एमओयु अथवा जेबिए त्यहाँभित्र भएको छैन। अब त्यहाँ जे जति एमओयुहरू आए अथवा जे जति एमओयु भए ती एमओयु र जेबिए चाहिँ प्रोजेक्ट स्पेसिफिकको केस गर्ने हो भनेदेखि तिनीहरू दुईवटा प्राइभेट पार्टी बिच भएको छन्। हामी चाहिँ त्यहाँ विटनेस हो, हामीले एउटा फ्लोर मात्रै, एउटा प्लेटफर्म मात्रै दिया हो। त्यहाँ प्राइभेट पार्टीभित्र भएको छ। प्राइभेट एउटा विदेशी प्राइभेट चाहिँ लगानीकर्ता र लोकल प्राइभेट लगानीकर्ता बिच चाहिँ हामी यो प्रोजेक्ट बनाउनलाई सहकार्य गर्छौँ, यो प्रोजेक्ट बनाउनलाई हामी जेबिए गर्छौँ, यो प्रोजेक्टको लागि हाम्रो यस्तो खालको अन्डरस्ट्यान्डिङ बन्यो भनेर आएका विषय हुन्। तर प्राइभेट प्राइभेट बिच भएको कुरो भए पनि त्यो प्लेटफर्ममा बनेको त्यो अन्डरस्ट्यान्डिङलाई हामी कार्यान्वयन गर्न भोलि कार्यक्रम बनाएर हामी फलोअप गर्छौँ, हाम्रो डाइरेक्ट इन्गेजमेन्ट नभए पनि।
अब विगतकै फेरि रेफरेन्स लिने हो भने एमओयुलाई यति हल्का रूपमा नेपालमा एउटा प्रचलित सेरेमनीका रूपमा लिइन्छ कि एमओयु यति धेरै यति विघ्न गर्छौँ हामी, तर त्यसलाई फलोअप गर्ने र त्यसलाई टुङ्गोमा पुर्याउने कुनै प्रोजेक्टको चाहिँ नि हतारो हुन्छ नि, त्यो हतारोमा चाहिँ नि हामी फेरि कहीँ न कहीँ चुक्छौँ विगतको एक्सपिरियन्स हेर्दा। यसपटक कमिट भएका प्रोजेक्ट्सहरूमा जस्ता किसिमका प्राइभेट प्राइभेट पार्टी बिच भएका एमओयुहरू गन्तव्यसम्म पुग्ने कुरामा चाहिँ बोर्ड कतिको आश्वस्त छ?
हामी धेरै हदसम्म आश्वस्त छौँ, तर केही एमओयुहरू नपुग्न पनि सक्छन्। किन म यो भनिरहेको छु भन्दा केही ड्रप आउट हुन्छ प्रोजेक्टहरूमा। हामीले 100% नै एचिभ गर्छौँ, सबै नै रियलाइज हुन्छ भन्ने कुरो हामीले सोच्नु पनि हुँदैन। भोलिको दिनमा कसैको सोचाइ फरक पर्न सक्छ। एमओयु बनेर काममा जाने बेलासम्ममा दुई पक्षको बिचमा होइन हामी त अन्डरस्ट्यान्डिङ नमिल्ने रहेछ, भोलि गएर फस्नु अथवा चाहिँ पार्टनरसिप गरिराख्दा पार्टनर चाहिँ को बारेमा थप बुझिरहेको हुन्छ त्यही बिचमा, अनि होइन यो त सही पार्टनरसिप नहोला जस्तो लाग्यो भनेर उहाँहरूले नै माइन्डसेट चेन्ज गर्न सक्नुहुन्छ। एउटा कारण ड्रप आउट हुने। अर्को कारण उहाँहरू दुई बिच एमओयु हुँदैमा कुनै प्रोजेक्ट चाहिँ फेरि यदि गभर्मेन्टको इन्भल्भमेन्ट हुनु छ भनेदेखि त्यो लाइसेन्स उहाँहरूले पाइ नै हाल्नुहुन्छ भन्ने पनि नहुन सक्छ, होइन? अथवा त्यो काम उहाँहरूलाई नै अवार्ड भइहाल्ला भन्ने पनि नहुन सक्छ, होइन? कतिपय प्रोजेक्टहरू अवार्डको प्रोसेसमा जानुपर्ने प्रोजेक्टहरू त्यस्तो अवस्थामा त्यो सीमाको कारणले अघि नबढ्न पनि सक्छ। तर हाम्रो अहिलेको कार्यक्रम चाहिँ हामीले यो सेमिनारको उपलब्धिलाई थप अर्थपूर्ण बनाउनु छ र त्यहाँ भएका काम कारबाहीलाई हामी यत्तिकै सेलाउन अथवा थाँती राख्न चाहँदैनौँ। हामी एउटा क्लियर फलोअप मेकानिजम बनाएर यसलाई एउटा लजिकल इनमा पुर्याएर कार्यान्वयनको स्टेजमा पुर्याएर मात्रै छोड्न चाहन्छौँ।
तर अहिले जसरी भनौँ न जतिवटा एमओयुहरू गभर्मेन्ट र यो समिट विटनेस भएर गरियो नि, त्यसमा केही एमओयुहरू अलि हतार गरेर गरिएको जस्तो अनुभव रह्यो कि सबै वेल सेटल्ड एमओयुजहरू छन्?
यसमा हामीले यो डिल्सहरूको एक्सर्साइज गर्दा करिब 1.5-2 महिना अगाडिदेखि एक्सर्साइज गरिरहेछौँ। जे जति प्रस्तावहरू हामी कहाँ आए तिनलाई हामीले राम्ररी केलाएर हेरेका छौँ। हामीले एमओयु र जेबिए साइन गर्ने विषयहरूमा चाहिँ हामीले उहाँहरूको ड्राफ्ट पनि पहिले मागेर रिभ्यू गरेर हाम्रो रेकर्डमा राखेर मात्रै अनि त्यहाँ साइन गर्ने गरी एप्रुभ गरेका छौँ। बरु म चाहिँ के चाहिँ भन्न चाहन्छु भने त्यहाँ दुईवटा कुरा, एउटा एमओयु अलिकति सडन भएको छ, त्यहीँ सेमिनारभित्रै समिट हुँदा हुँदै प्रस्ताव आएको छ, जुन कुरो हामीले पोजिटिभ देख्यौँ त्यहीँ रिभ्यू गऱ्यौँ राखिदिएका छौँ।
त्यो भन्न मिल्छ? Can we reveal त्यो कि लास्ट मिनटमा आएका यी साइन भएका प्रोजेक्ट्सहरूमा कुन चाहिँ नि अलिकति लास्ट मिनटमा त्यहाँ टेबल भयो?
मलाई लाग्छ एउटा हाइड्रो रिलेटेड छ लास्ट आवरमा, जुन लास्टमा त्यहाँ लिस्टमा पनि लास्टमै छ त्यो होइन। अनि एउटा अनाउन्समेन्ट लास्ट आवरमा भएको छ, त्यो चाहिँ अनाउन्समेन्ट के पनि भन्दा उहाँहरूको डिसिजन नै त्यही हप्ता मात्रै भएको थियो होइन। जस्तो चाहिँ क्लाइमेट फन्डले, त्यो राम्रो विषय हो नेपालको लागि, ग्रिन क्लाइमेट फन्डले चाहिँ आफ्नो कमिटमेन्ट दिएको, भर्खरै मात्रै निर्णय भएर उहाँहरूको आएको रहेछ। उहाँहरूले हामी पनि यो नयाँ कुरो पायौँ एनाउन्स गर्छौँ भन्नुभयो र त्यहाँ अनाउन्स भएको छ। नत्र भने अरू सबै डिलहरूको बारेमा हामीले लामो छलफल गरेर हाम्रो रेकर्डमा भएर हाम्रो डिल मेकिङ टिम जुन हो त्यो टिमले एक्सर्साइज गरेर प्लान हिसाबले नै त्यहाँ चाहिँ जेबिए र एमओयु भएका हुन्।
अब नेपालमा अर्को लगानीसँग गाँसिएको एउटा अहम मुद्दा हो, यदि वैदेशिक लगानी हो भने, विदेशी लगानी हो भने repatriation of their investment and profits, यसलाई सहजीकरण गर्नका लागि सरकार यसपटक चाहिँ के के कारणले चाहिँ बढ्ता सजिलो भयो, खुकुलो भयो अथवा सहज भयो भन्ने एउटा इम्प्रेसन सञ्चार गर्न चाहनुहुन्छ?
यसमा अलिकति बाहिर जसरी लिइन्छ नि त्यहाँ हामीले एउटा सेसन राखेका पनि थियौँ, त्यो इन्भेस्टरको एक्सपिरियन्ससँग रिलेटेड सेसन, जसमा चाहिँ हाम्रा एक्जिस्टिङ इन्भेस्टरहरू, बाह्य इन्भेस्टरहरू सबै हुनुहुन्थ्यो, सबैजसो ठुला इन्भेस्टरहरू हुनुहुन्थ्यो पार्टिसिपेन्ट र कतिपय स्पिकरको रूपमा। स्पिकरहरूले स्पष्ट भन्नुभयो हामीले सबै प्रक्रिया पुर्याएका छौँ भने रिप्याट्रिएसन हाम्रो केसमा केही समस्या छैन। आर्जन 200% प्रत्येक वर्ष डिभिडेन्ड लाने पनि छन्, 800% लाने पनि छन् हिजोका दिनमा। त्यो डिभिडेन्ड लानलाई कहिले पनि रोकिया छैन होइन। म सेन्ट्रल ब्याङ्क क्यारियर भएको मान्छे, मैले 11,000 टाइम्स बेसी क्यापिटलाइज भ्यालु रिप्याट्रिएसन गरेको पनि मैले देखेको छु, प्रोभाइडेड सबै कुरो टेक्निकल्ली पुगेको अवस्थामा। इस्यु के हो त भन्दा केही अरू इस्युहरू गाँसिएका केसमा चाहिँ रिप्याट्रिएसन नभएको एउटा दुईवटा एक्सेप्सनल केसेसहरूलाई लिएर यहाँ हामी कहाँ बेसी हल्लाखल्ला भएको हो। नत्र भने रिप्याट्रिएसनको लागि चाहिँ डिभिडेन्डको केसमा त अटोमेटेड छ, सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्क पुगिराख्नु पनि पर्दैन, सिधै जान्छ। प्रक्रिया पुगेको केसमा ब्याङ्कले सिधै पठाउन सक्छ। अरू केसमा पनि सिफारिस रेगुलेटेड अथोरिटीले गरेपछि समस्या छैन। हामी अहिले काम फेसिलिटेट गरिरहेका परियोजनाहरूमा पनि राष्ट्र ब्याङ्कले अब ठुला ठुला परियोजना आइसकेपछि हिजोकै नीति नियमले पुग्दैन, त्यसलाई हामीले सबै कुरा टेक्निकल्ली होइन एउटा के अरे त्यसको औचित्यता खुलाएर एक खालको सिफारिस गरिसकेपछि इभन रुल्स रेगुलेसन पनि चेन्ज गरे अवस्था छ। अब यसमा परिवर्तन नै के छ त, यी सबै कुरा बाहिर हुँदा हुँदै वास्तविकता एक ठाउँ भएर पनि कति कुरा बाहिर अन्यथा आइरहेको अवस्थामा पनि अहिले चाहिँ सरकारले पार्लियामेन्टले गरेको विषय के छ भन्दा ऐनमै केही संशोधन गरिरहेको छ, जसले गर्दा अरू फर्मालिटी हटेर अब रिप्याट्रिएसन चाहिँ एकदम अटोमेटेड किसिमले हुने गरी यो वैदेशिक लगानी तथा टेक्नोलोजी ट्रान्सफर रिलेटेड ऐनमा चाहिँ व्यवस्था गरिएको छ। त्यसले गर्दा यो रिप्याट्रिएसन सम्बन्धमा अब थप सहजता चाहिँ यो ऐनले पनि ल्याएको छ।
अब बहुचर्चित हेज फन्ड क्रिएसन्सहरूको प्रक्रिया कहाँ पुगेको छ?
यो अर्को महत्त्वपूर्ण चाहिँ विषय हो। हामीले वैदेशिक लगानी भित्र्याउने सिलसिलामा चाहिँ विदेशी लगानीकर्ताले दुईटा इस्यु महत्त्वपूर्ण विषयहरू हेरिरहेका हुन्छन्। एउटा चाहिँ यो विदेशी मुद्राको करेन्सी रिस्क, यो फ्लक्चुएसन भएर मैले अहिले एउटा आम्दानी सोचिरहेको छु, भोलि अर्कै होला, मैले एउटा फिगर लगानी गरिरहेको छु, भोलि फर्किने बेला अर्कै फिगर पाउँला होइन, नेग्लिजेबल अमाउन्ट भइदिएला, भन्ने खालको रिस्क उनीहरूलाई हुन्छ। त्यो जोखिम मिटिगेट गर्नको लागि यहाँले भन्नुभयो जस्तै हेजिङ इन्स्ट्रुमेन्ट चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी कहाँ नेपालमा हेजिङ इन्स्ट्रुमेन्ट छैनन्। हेजिङ इन्स्ट्रुमेन्ट नभएको कारणले सरकारले के गर्यो त भन्दा गत बजेटमा स्पष्ट रूपमा हेजिङ सम्बन्धी व्यवस्था गरिनेछ भनेर बजेट स्पिचमै आयो। यो वैदेशिक लगानीलाई प्रमोट गर्ने एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट थियो बजेटरी इन्स्ट्रुमेन्ट। यो सिलसिलामा सरकारले राष्ट्र ब्याङ्कसँग मिलेर हेजिङ फन्ड क्रिएट गरेको छ र केही निश्चित परियोजनाहरू तोकिएका सरकारका प्रायोरिटी परियोजनाहरूलाई त्यो फन्ड एभाइलेबल गराउने र त्यसको कस्ट कसरी चाहिँ सेयर गर्ने आदि इत्यादि मेकानिजम त्यसमा छ। अब यो आफैमा पर्याप्त होइन, यो सुरुवात हो। अब बिस्तारै हामीले एउटा कमर्सियल किसिमको चाहिँ हेजिङ इन्स्ट्रुमेन्टहरूको मेकानिजम चाहिँ हाम्रो फाइनेन्सियल सिस्टम थप चाहिँ मेच्योर्ड हुँदै जाँदा त्यसलाई ल्याउनुपर्छ, भित्राउनुपर्छ। यसमा हामी निरन्तर लाग्छौँ। त्यसै गरी देशको चाहिँ कन्ट्री रेटिङ, सोभरेन रेटिङ गर्ने कुरा पनि यो बजेटमा परिएको छ। त्यो रेटिङ पनि हाम्रो चाहिँ लगानीको कस्ट अथवा चाहिँ खास गरी बाहिरबाट लिने ऋणको चाहिँ प्राइसिङ जुन हुन्छ, ब्याजदर जुन हुन्छ, त्यसलाई थप रिजनेबल बनाउनलाई चाहिँ कन्ट्री रेटिङले पनि ठुलो सहयोग गर्छ। त्यसको पनि प्रक्रिया सुरु गरिरहेछ। भन्नुको अर्थ यी दुईवटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट चाहिँ यही सालको बजेटबाट आएका हुन्। जुन जुन इन्स्ट्रुमेन्टहरू ल्याइराख्दा हामी आइबिएनबाट पनि महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युट गर्न पायौँ। हामीले एउटा डेडिकेटेड इन्टरेक्सन गरेका थियौँ, एउटा वर्कसप गरेका थियौँ जसमा स्ट्यान्डर्ड चार्टर लगायत चाहिँ विदेशी अरू निकायहरू पनि हुनुहुन्थ्यो। त्यसको रिकमेन्डेसनको आधारमा हामीले सरकारलाई, हामी चाहिँ पोलिसी एडभोकेसी पनि हाम्रो एउटा चाहिँ रोलभित्र पर्छ, त्यो पोलिसी एडभोकेसी गरेका थियौँ। त्यसलाई चाहिँ वेल टेकन अर्थ मन्त्रालय नेपाल सरकारबाट र इभन इमिडिएट बजेटमै राखिदिएर यो खालको काम अगाडि बढेको छ। त्यो निकै ठुलो काम हो। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यो प्रसङ्गमा।
अब अर्को चाहिँ नि अहिले भर्खरै सम्पन्न लगानी सम्मेलनको ब्याकड्रपमै कुरा गरिरहेका छौँ र त्यसैलाई कन्टिन्यू गर्दाखेरि पार्टिसिपेसन जति भयो त्यसको अधिकांश पोर्सन चाहिँ नि मित्र राष्ट्र चीन र भारतबाट बढ्ता इच्छुक इन्भेस्टर्सहरू देखिनुभयो।
हजुर हजुर, देखिनुभयो। हजुर,
त्यसको कुनै लजिकल आन्सर छ कि यो एउटा नेचुरल फिनोमिनन हो?
अब पहिलो त त्यो म चाहिँ नेचुरल भन्छु। अब हाम्रो पोलिसी एज सचसँग यहाँले गाँस्न खोज्नु भयो यदि हो भने सरकारको पोलिसी, हामीले हाम्रो चाहिँ इन्भेस्टमेन्टलाई इन्भाइट गर्ने सिलसिलामा हामीले कुनै इन्भेस्टमेन्टको कलर देखेका छैनौँ, होइन। अब छिमेकी मुलुक भएको कारणले छिमेकी मुलुकको एउटा रिलेटिभली सर्टेन बेनिफिटहरू, एडभान्टेजेसहरू स्वभावैले हुन्छ। भनौँ न, तपाईँ म सँगै लगानी गर्ने पैसो छ, सिस्टमले अलाउ गर्छ भने म अर्को कुनै थर्ड कन्ट्रीमा जानुभन्दा नजिकमै जान खोज्छु। त्यसै गरी अब इन्डियासँग नेपालको जुन खालको रिलेसन छ, ऐतिहासिक रिलेसन होइन, संस्कृतिदेखि लिएर सबै विषयमा, त्यो हिसाबले त्यसै गरी करेन्सीको सन्दर्भमा पनि पेग सिस्टम छ इन्डियासँग। इन्डियन इन्भेस्टरहरूको लागि चाहिँ नेपाल लगानीको लागि धेरै सहज मुलुक हुन जान्छ स्वभावले। त्यसै गरी चाइना पनि के देखिन्छ भन्दा ऊ विश्वभरि गइरहेछ, अफ्रिका, श्रीलङ्का, पर परको मुलुकहरूमा पनि युएसतिर गएर लगानी गरिरहेछ त्यहाँबाट त्यहाँको लगानीकर्ताहरूले। भने यी नजिकमा एकदमै चाहिँ हामी सीमा जोडिएको मुलुक नेपाल, एकदमै भर्जिन ल्यान्ड, अनएक्सप्लोर्ड एरियाहरू प्रशस्त छन् भने यहाँ किन लगानी नगर्ने त? त्यो चाख यति धेरै छ। त्यस हिसाबले पनि झन्नै सहभागीहरूको आधाभन्दा बेसी पोर्सन दुईवटा मुलुकबाट भइरहेछ। त्यो एकदमै स्वाभाविक विषय हो, नेचुरल विषय हो जस्तो मलाई लाग्छ। यसलाई अन्यथा कुनै हामीले भनौँ न इन्डिया र चाइनाको लागि मात्रै बेसी मार्केटिङ गरेर आइराख्नु भएको होइन। हामीले जुन लेभलको मार्केटिङ भनौँ न प्रमोसनल काम यी दुईवटा कन्ट्रीमा गरेका थियौँ, युरोपमा पनि त्यो लेभलको चाहिँ मार्केटिङ अथवा प्रमोसनल काम गरेका थियौँ। त्यस अर्थमा र सबैजसो एम्बेसी, संसारभरका सबैजसो एम्बेसीले प्री सम्मेलन केही न केही एक्टिभिटीहरू गर्नुभयो, कुनै न कुनै इन्टरेक्सन गर्नुभएको छ। तर आउने सिलसिलामा चाहिँ अलिकति नम्बरमा फरक पर्नु स्वाभाविकै हो। अब 40-40वटा मुलुकबाट सहभागिता छ, त्यो उत्साहजनक सहभागिता हो। दुई देशको चाहिँ बेसी सहभागी हुनु चाहिँ एकदमै नेचुरल,
तर यदि विगतको चाहिँ एक्सपिरियन्सलाई फेरि मध्यनजरमा राख्ने हो भने 2017मा जुन इन्भेस्टमेन्ट समिट भयो त्यसमा पनि पार्टिसिपेसनको पोर्सनका हिसाबले हेर्ने हो भने यी दुई मुलुककै पार्टिसिपेसन ज्यादा थियो, प्रतिबद्धताहरू पनि सुनियो होइन, दुवै देशका चाहिँ प्रतिबद्धताहरू पनि व्याप्त थिए।
बेसी ज्यादा थियो। हजुर,
तर त्यो अल्टिमेटली इन्भेस्टमेन्टमा परिणत हुन सकेन। त्यसैको पुनरावृत्ति नहोला भन्ने कन्फिडेन्स तपाईँमा छ भने कस्तो छ? विगतको चाहिँ एक्सपिरियन्सलाई फेरि मध्यनजरमा राख्ने हो भने 2017मा जुन इन्भेस्टमेन्ट समिट भयो त्यसमा पनि पार्टिसिपेसनको पोर्सनका हिसाबले हेर्ने हो भने यी दुई मुलुककै पार्टिसिपेसन ज्यादा थियो, प्रतिबद्धताहरू पनि सुनियो होइन, दुवै देशका चाहिँ प्रतिबद्धताहरू पनि व्याप्त थिए, तर त्यो अल्टिमेटली इन्भेस्टमेन्टमा परिणत हुन सकेन।
बेसी ज्यादा थियो। हजुर,
त्यसैको पुनरावृत्ति नहोला भन्ने कन्फिडेन्स तपाईँमा छ भने कस्तो छ?
म चाहिँ यसमा दुईटा निवेदन गर्न चाहन्छु।
प्लिज।
पहिलो कुरो 2017 को सम्मेलनलाई पनि म अन्डरएस्टिमेट गर्दिनँ। म पनि थिएँ त्यति बेला, आइबिएन पनि एउटा महत्त्वपूर्ण अङ्गै थियो आयोजक मध्येमै, भला लिड उद्योग मन्त्रालयले गरेको थियो त्यति बेला, सचिवालय हामी थियौँ। त्यति बेलाको मोमेन्टम नराम्रो थिएन, त्यही मोमेन्टमलाई टेकेर त्यस बेलाको स्पिरिटलाई नै टेकेर हामीले यो सम्मेलन पनि गरिरहेछौँ। र त्यति बेला पनि वातावरण नराम्रो थिएन हैन। इन्भेस्टमेन्ट क्लाइमेट समग्रमा सुधार हुनुपर्ने केही कुराहरू बाँकी थिए, भनौँ न संविधान मात्रै आएको थियो, सरकार बनिसकेका थिएन, संविधानको कार्यान्वयन भइसकेका थिएन। हामीले संविधानको कार्यान्वयन भइ नसकेको कारणले शङ्का गर्लान् लगानीकर्ताले भनेर हामीले सबै मेजर पार्टीका लिडरहरूलाई नै त्यहाँ चाहिँ रिक्वेस्ट गऱ्यौँ आउनलाई। उहाँहरूको प्रतिबद्धता आयो, पोलिटिकल कन्सेन्सस एफडिआईको सन्दर्भमा, इकोनोमिक ट्रान्सफर्मेसनको सम्बन्धमा स्पष्ट रूपमा राखिदिनु भयो। त्यसले एकदम राम्रो सन्देश दियो लगानीकर्ताहरूलाई। तिनै कुराहरूबाट उहाँहरू उत्साही भएर होइन हामी लगानी गर्न चाहन्छौँ, यहाँ प्रोजेक्ट त थोरै रहेछन् तैपनि हामी लगानी गर्न चाहन्छौँ भनेर उहाँहरूले एक खालको इन्टेन्ट दिनुभयो। त्यो इन्टेन्ट अलिक हाम्रो उनै लुज खालको थियो भनौँ न, छोटो तयारी थियो, एक पानाको थियो होइन, त्यसमा सबै कुराहरू हामीले माग्न सकेका थिएनौँ, कुनै प्रस्तावको रूपमा थिएन। अब त्यो मध्येमा सबै प्रोजेक्ट नआउनु पछाडिको कारण धेरै छन्, कतिपय हाम्रो राज्यकै तर्फबाट प्रिपेयर्ड नभएका कुरा छन्। फर इक्जाम्पल निजगढ एयरपोर्ट, जसको बारेमा हाम्रो प्रोजेक्ट ब्याङ्कमा त्यो प्रोजेक्ट थियो, तर प्रोजेक्ट मोडालिटीको बारेमा पछाडि अलिकति कन्फ्युजन भयो, हामीले अफर गर्न सकेनौँ। पछाडि हामीले आरएफपी इस्यु गर्ने आदि इत्यादि पिपिपी मोडालिटी हो कि होइन भन्ने कुरोमा हामी क्लियर भएनौँ। त्यो कुरोमा अहिले हामी क्लियर छौँ,
निजगढ एयरपोर्टले त यसपटक पनि त्यति प्रायोरिटी,
त्यहाँ प्रोजेक्ट लिस्टमा छ र हामीलाई अहिले चारवटा एप्लिकेसन परिसकेका छन्, त्यसमा परिसकेका छ होइन।
तर प्रायोरिटीमा किन परेन? ए परेका छन्?
यहाँ अब सबै कुरो अहिले बाहिर आइसकेका छैन। हामी 21 गते प्रेस कन्फरेन्स गरेर 21-22 तारिकमा प्रेस कन्फरेन्स गरेर 20 सम्ममा कति प्रपोजल पर्छन् त्यसको सबै सूचनाहरू हामी पब्लिक गरिहाल्छौँ। अहिलेको प्रस्तावहरू हेर्नुभयो, अहिलेको पार्टिसिपेन्टको चाहिँ प्रोफाइल हेर्नुभयो, अहिलेको स्पिकरको प्रोफाइल हेर्नुभयो भने त्यो अत्यन्तै राम्रो छ होइन, अत्यन्तै राम्रो छ। र अब निजगढ एयरपोर्ट जस्तो एयरपोर्ट बनाउनलाई पहिले फेरि अहिलेको के छ भने प्रोजेक्ट ब्याङ्कमा हामीले राखिराख्दा, अहिले सोकेस गरिराख्दाखेरिको अलिक अर्को ब्युटी छ। हामीले जो कोहीलाई काम गर्न दिने गरी राखेका छैनौँ, एप्लिकेसन हाल्नलाई पनि उसका दुईवटा की प्यारामिटर चाहिँ हामीले तोकिदिएका छौँ त्यहाँ। पहिलो प्यारामिटर उसको ट्र्याक रेकर्ड, उसले त्यस्तै खालको प्रोजेक्ट पहिले गरिसकेको चाहिँ उसको कम्पिटेन्सी उसले देखाउनु पर्नेछ। अर्को बुँदा हामीले के राखेका छौँ, उसको चाहिँ फाइनेन्सियल कम्पिटेन्सी, त्यो प्रोजेक्टको कस्ट जति छ त्यसको एटलिस्ट 1/3 उसको नेटवर्थ हुनुपर्छ। प्रोजेक्ट चाहिँ टाट, मान्छे चाहिँ टाटपल्टिया हुने, कम्पनी टाटपल्टिया हुने होइन, यहाँ चाहिँ यो गर्छु र त्यो गर्छु भनेर निवेदन दिने निवेदन हामी इन्टरटेन गर्दैनौँ। निवेदन आउला तर भोलि मूल्याङ्कनमा सुरुमै इलिजिबिलिटी टेस्टमै ऊ फेल हुन्छ। त्यसले गर्दा यी खालका प्रिकसनहरू हामीले ल्याएका छौँ होइन। यो चाहिँ के त भन्ने अर्को निवेदन मैले भन्न खोजेँ, लेसन लर्न होइन। हिजोको गलत पनि थिएन, त्यसबाट पनि धेरै कामहरू सुरु भइसकेका छन्, सुरु नै नभएका होइनन्। ओभरनाइट पैसै आउँछ भनेर हामीले सोचिदिनु भएन, पैसा आउनलाई टाइम लाग्छ। दोस्रो कुरो चाहिँ त्यसबाट लेसन लर्न गरेर हामीले थप परिपक्वतासहित प्रोजेक्टहरूलाई अगाडि सारेका छौँ र त्यो प्रोजेक्टको प्रोसेसिङ फलोअपको मेकानिजम हामीले बनाएका छौँ। र आशा गरौँ यो भोलिको जिम्मेवारी निकै गहन छ।
लगानी बोर्ड, सम्बन्धित मन्त्रालयहरू, नेपाल सरकार समग्रमा निकै गहन जिम्मेवारी हामीले दिइरहेछ यो सम्मेलनले। र हामीले बनाउँदा पनि त्यसरी नै बनाइरहेछौँ, फ्रेमवर्क बनाइराख्दा पनि के भोलि चाहिँ यो त्यत्तिकै यो थाँती नरहोस्, यसलाई हामी इफेक्टिभली लान सकौँ। हिजोको पाठलाई सिकेर प्रोजेक्टहरूको इन्फोर्समेन्ट अथवा एक्जिक्युसन अगाडि बढ्ने गरी हामीले चाहिँ समग्रमा त्यो खालको मेकानिजम डेभलप।
तर जुन किसिमको एउटा कन्फिडेन्स हामीले सञ्चार गर्ने प्रयास गरिरहेका छौँ कि नेपालमा अब इन्भेस्टमेन्टका लागि चाहिँ नि धेरै ढोकाहरू ढकढकाउनु पर्दैन, एकद्वार प्रणाली हामी सिरियसली लागू गर्ने जमर्कोमा छौँ, तर त्यही यथार्थलाई यदि एकैछिनलाई मान्ने हो भने अझै पनि सिंहदरबारभित्र अर्थ मन्त्रालय छ, अब त प्रदेश सरकारहरू पनि छन्, स्थानीय सरकारहरू पनि छन्। जतिसुकै वान डोर भने तापनि त्यसको अदृश्य जुन स्टेप पार गर्नुपर्ने छ त्यसलाई सहजीकरण गर्नका लागि कुनै नयाँ परिकल्पना आज हामीसँग सेयर गर्न सक्नुहुन्छ कि यो प्रक्रियागत कुरा हो, आगामी दिनमा मात्रै भन्न सकिन्छ यसका बारेमा?
म के निवेदन भन्न चाहन्छु भने त्यो हिजो थियो भन्न चाहन्छु। सरकारको परिकल्पना भोलि अर्कै छ। हिजोको कुरो त वान विन्डो कार्यक्रम त हामीले अहिले पनि गरिरह हो। अहिले पनि यहाँ आउनु अगाडि म वासिन सिमेन्टको टिमसँग बसिरहेको थिएँ। उहाँहरू किन यहाँ बसिराख्नु भएको छ त? काम छ एनइएसँगको, एनइएको ट्रान्समिसन लाइनको छ, किन मिटिङ चाहिँ यहाँ गरिराख्नु भएको छ भन्दा हामीले वान विन्डो फेसिलिटी दिइरहेछौँ। उहाँहरूलाई चाहिएको ट्रान्समिसन बनाउने प्रयोजनको लागि एनइएसँग कोअर्डिनेसन हामी गरिरहेछौँ। त्यसकारण उहाँहरूलाई सिधै एनइए गइराख्नु परेको छैन। त्यो वान विन्डो सर्भिस त हामी अहिले दिइरहेछौँ। अब भोलिको परिकल्पना चाहिँ के हो त र दुइटै ऐनमा परेको विषय पनि के हो त भनेदेखि हामीले वान स्टप सर्भिसको परिकल्पना गरिरहेछौँ। अहिले उहाँहरू हामीसँग वान विन्डो सर्भिस लिइराख्नु भएको छ। कसरी लिनुभएको छ? हाम्रो लियाजो, हाम्रो कन्ट्याक्ट पर्सनले सबै काम गरिदिनुहुन्छ, रिकमेन्ड गरिदिनुहुन्छ, उहाँको एउटा मान्छेसँग हाम्रो मान्छे पनि गइदिन्छ, अथवा हामीले रिकमेन्डेसन दिएको चिठी उहाँको चाहिँ प्रतिनिधिले सम्बन्धित मन्त्रालयमा लानुहुन्छ। भोलिको परिकल्पना चाहिँ के हो त भन्दा उहाँले त्यो चिठी बोकेर उहाँ गइराख्नु पर्दैन। भोलिको परिकल्पना चाहिँ यहीँ चाहे उद्योग विभागमा होस्, त्यहीँ राष्ट्र ब्याङ्कको मान्छे हुनेछ, त्यहीँ उद्योग विभागको मान्छे हुनेछ, त्यहीँ चाहिँ इमिग्रेसनको मान्छे हुनेछ, त्यहीँ चाहिँ तपाईँको वर्क पर्मिट दिनलाई लेबर डिपार्टमेन्टको मान्छे हुनेछ। अर्थात् सम्बन्धित मान्छेहरू निड बेसमा त्यहीँ रहनुहुनेछ र सबै कुरो त्यहीँ क्लियर गरिदिनु हुनेछ। इभन चिठी अन्त पठाउनु पर्ने छैन, होइन? आइबिएनमा पनि त्यही सेटअप हुनेछ। आइबिएनको थ्रेसोल्डभित्रको प्रोजेक्टहरूलाई इभन प्रदेशको काम पऱ्यो भने पनि यही सेटअपले उसले यहाँबाट अन्त जानु नपरोस्, उसले एउटै ठाउँमा आएर सबै सुविधा पाओस्, सबै क्लियरेन्स पाओस्, सबै खालको स्वीकृतिहरू पाओस्, सबै अनुमति त्यहीँबाट पाओस्। त्यो परिकल्पनासहित ऐन आइसकेको छ। अब यसको एक्जिक्युसन भनेको कार्यविधिहरू, बाइलजहरू बनिसकेपछि यसको एक्जिक्युसन हुन्छ। त्यसलाई त्यो बाइलजहरू बनाउने समय जुन लाग्ने गरेको छ त्यसलाई हामी जति सक्दो छोटो समयमा ती बनाऊँ भन्ने हाम्रो उद्देश्य हो। र सँगसँगै यसको लागि एप्रोप्रिएट लेआउट पनि चाहिन्छ। त्यो लेआउटको लागि पनि जस्तो उद्योग विभागको केसमा अहिले बनिसकेको छ, अन्डर कन्स्ट्रक्सनै छ, अलमोस्ट फाइनल स्टेजमा छ। आइबिएनको केसमा पनि हामी ड्यु कोर्समा त्यसमा लाग्छौँ, तर लेआउट नभए पनि सर्भिस दिने कुरा हामी सुरु गर्छौँ।
तर अहिले तपाईँले जसरी आइबिएनको एउटा चाहिँ लङ टर्म एउटा परिकल्पनाको चाहिँ खाका जसरी बताउनु भयो नि, अहिलेको अवस्थामा तपाईँ त्यहाँको सिइओ हुनुहुन्छ, तपाईँको आफूले हेड गरिरहेको अर्गनाइजेसनको जुन रिक्वायर्ड इफिसियन्सी छ नि त्यो अचिभ छ कि अब यसलाई पनि रिकन्स्ट्रक्ट, रिइन्स्टिट्युट गर्नका लागि तपाईँहरूले प्यारलली चाहिँ अरू कदमहरू चाल्नुपर्ने छ?
म अलिकति अहिलेको कुरो थप्न चाहन्छु अनि यसमा कन्टिन्यू आउँछु।
प्लिज।
अहिलेको वान स्टप सर्भिसको लङ टर्म भिजन अथवा हाम्रो एटलिस्ट 5 इयर स्ट्राटेजिक प्लानभित्र कम्प्लिट गर्नुपर्ने विषय चाहिँ के छ त भन्दा अहिले हामी म्यानुअल इन्टरभेन्सन मार्फत यी कामहरू एकै ठाउँबाट गर्दैछौँ। लङ रनमा हाम्रो उद्देश्य के हो भने एउटा इन्टिग्रेटेड एप्लिकेसन सफ्टवेयर मार्फत नै यी कुरालाई सम्बन्धित निकायबाट क्लियरेन्स लिने गरी हामी जान्छौँ अहिलेको विषयमा। अब जहाँसम्म आइबिएनको एफिसियन्सीको कुरो छ, अहिलेको स्कोपभित्रको कामको लागि हामीसँग एउटा गभर्मेन्टको प्राइभेट फेसको रूपमा काम गर्ने गरी मेकानिजम छ र हामी कहाँ भएको जनशक्ति एफिसियन्सी भन्ने साथ जनशक्तिसँग गाँसिने विषय हो। जनशक्ति टेक्नोलोजीसँग पनि गाँसिन्छ।
टेक्नोलोजीसँग पनि गाँसिएला।
गभर्मेन्ट पिपुल र प्राइभेट सेक्टर पिपुल दुवै खालको टेक्निकल मान्छेहरू, मेन पावर हामीसँग छ र हामीले रिक्वायर्ड प्रोफेसनलिजम चाहिँ त्यहाँ डेलिभर गर्न खोजिरहेछौँ र प्रोफेसनल सर्भिस एफिसियन्टली हाम्रो कस्टमरलाई, क्लाइन्टलाई हामीले दिइरहेछौँ। र अब भोलिको कुरा हुनसक्छ, हाम्रो स्कोप बढिरहेछ, सिग्निफिकेन्टली बढिरहेछ, यो रिसोर्स काफी हुँदैन, आइबिएनलाई स्ट्रेन्थेनिङ गर्नुपर्ने हुन्छ, यसको क्यापेसिटी फर्दर बिल्डअप गर्नुपर्ने हुन्छ। ती कुराको लागि हामी लाग्नु छ, त्यसको लागि हामीले निकै मेहनत गर्नुपर्ने हुन्छ, त्यसको त्यो तयारीमा हामी छौँ।
अब अघि नै मैले सोधेको एउटा प्रश्नलाई नै रिभिजिट गर्न चाहन्छु। जसरी तपाईँले भन्नुभयो कि चीन र भारतको सहभागिता यस्ता लगानी सम्मेलनहरूमा ज्यादातर हुनु एउटा नेचुरल फिनोमिनन हो, तर एउटा इकोनोमीमा इन्ट्रेस्ट राख्ने र फाइनेन्समा इन्ट्रेस्ट राख्ने व्यक्तिहरू चाहिँ के भन्छन् भने जुन नेचुरल इन्भेस्टिङ क्यापासिटी भएका मुलुकहरू, स्पेसली संयुक्त राज्य अमेरिका, युरोपियन युनियन र ग्रेट ब्रिटेन, अन्य अन्य मुलुकहरू पनि होलान्, उहाँहरूको चाहिँ इन्भल्भमेन्ट र चासो चाहिँ अलिकति डिसइन्ट्रेस्टेड भयो। उहाँहरूले चाहिँ त्यस्तो प्रोएक्टिभली आफूलाई इन्भल्भ गराउन चाहनु भएन भनिन्छ। त्यो चाहिँ does it have economical insecurities ज्यादा छ कि त्यसमा पोलिटिकल इन्सिक्योरिटिज ज्यादा छ?
म अब एउटा कर्मचारी मान्छे नै हुँ, म धेरै पोलिटिकल कुरो म बुझ्दिनँ, जान्दिनँ, होइन।
तर पनि सरकारलाई पोलिटिक्स अफ the डेलाई त यो चिज कसैले न कसैले त भनिदिन पर्ला नि।
हजुर, तर अब पोलिटिकल इकोनोमी भनौँ त्यसो भने, होइन। हामीले बिचमा कमक्रस गरेको एउटा इस्यु नै हो यो, होइन। सम्मेलन गरिराख्दाखेरि हामीले विभिन्न कोणबाट सम्मेलनको तयारी समयका बारेमा क्वेसनहरू नउठेका होइनन्। सम्मेलन त गर्दै हुनुहुन्छ, तर समय तपाईँहरूलाई पर्याप्त छैन नि, स्वाभाविक थियो। हामीले 4 महिनामा तयारी गर्नुपर्ने सम्मेलन थियो। यस्तो सम्मेलनहरू वर्षौँ अगाडि डिक्लेयर गर्ने गर्छन् कतिले। मैले सुनेसम्म 49मा गरेको सम्मेलनमा पनि 1.5 वर्ष अगाडि तयारी गरेर विदेशमै मात्रै पनि 50औँ प्रोग्रामहरू भएको रहेछ तयारीको लागि। हामीलाई समय पर्याप्त थिएन, तर हामीलाई जरुरी किन थियो त भन्दा संविधान बनिसकेपछि भएका रिफर्महरू, सरकार बनिसकेपछि स्टेबल गभर्मेन्ट आइसकेपछि गर्न खोजिएका सरकारका नीति कार्यक्रम र अगाडि सारेका एजेन्डाहरू, सरकारले आफ्नो आर्थिक रूपान्तरणको लागि लिएको रोडम्याप, यी कुराहरू अन्त जति भट्ट्याउनु भन्दा पनि यस्तो खालको फोरम क्रिएट गरेर अगाडि जाँदा यसले छुट्टै मेसेज दिन्छ, एउटा छुट्टै मोमेन्टम लिन्छ भन्ने कुरामा हामी विश्वस्त थियौँ र हामी अघि बढ्यौँ। यसरी बढिराख्दा कुरा नआएका होइनन्। यहाँले रिफर गर्नुभएका कतिपय मुलुकका प्रतिनिधिहरूले हामीलाई भन्नु पनि भएको हो, अब नगरौँ त भन्नु भएन, तर के त भन्दा हामीले यो काम गरिराख्दा डेभलपमेन्ट पार्टनरहरूलाई पनि अनबोर्ड सँगसँगै हामी गइरहेछौँ। डेभलपमेन्ट पार्टनर भन्ने साथ ती सबैजसो मुलुकहरूको संलग्नता कुनै न कुनै किसिमले हुन्छ र यहाँ सहभागिता नभएको होइन, 40-40 मुलुकको सहभागिता जहाँ चाहिँ अब क्यानाडाको त एमओयूमा पनि सही गर्नुभएको छ, त्यो लेभलको विश्वकै सबभन्दा biggest solar power manufacturer Sky पावरले एमओयूमा सही गरिराख्नु भएको छ। त्यसै गरी अब युएसबाट पनि सहभागिता नभएको होइन, युकेबाट पनि नभएको होइन, युकेको पनि एमओयूमा सहभागी साथीहरू हुनुहुन्छ त्यहाँ केही। त्यसले गर्दा सहभागिता अस्ट्रेलिया सबैजसो मुलुकबाट होइन, स्ट्राटेजिक मुलुकबाट सबैबाट हामीले जापान सबैबाट पाछौँ। नम्बरमा कम बेसी हुनु स्वाभाविक हो, मुलुक अलिकति टाढा भएको कारणले। र हामी सँगसँगै के भन्छौँ भने हामी छलफलमा बस्यौँ धेरै, होइन, स्पेनका लगानीकर्तासँग छलफलमा बस्यौँ हामी, होइन, युरोपियनहरूमा, अरू युरोपियन कन्ट्रीकासँग पनि बस्यौँ, उहाँहरूका चाहिँ हाई कमिसनरहरू सहित बस्यौँ। र हाम्रै रिक्वेस्ट के हो उहाँहरूलाई भने पनि अलिकति प्र्याक्टिकल कुरा उहाँहरूलाई सजेस्ट त गर्नु पऱ्यो सिन्सियरली। हामी सिन्सियर सजेसन उहाँहरूलाई के गरिरहेको हुन्छौँ भने तपाईँ स्पेनबाट अथवा युकेबाट अथवा चाहिँ जर्मनबाट कुनै इन्भेस्टर यहाँ आइराख्दाखेरि ठुलो इन्भेस्टर आउनुहुन्छ, फाइन, ठिक छ, उसले मार्केट पनि आफैले एक्सप्लोर गर्दा आदि इत्यादि राम्रो हो। तर धेरै ठुलो इन्भेस्टर यदि होइन भने जसको प्रेजेन्स अलरेडी इन्डियामा छ, जसको प्रेजेन्स अलरेडी बङ्गलादेशमा छ, जो अलरेडी चाइनामा आछ, उहाँहरूलाई नि जस्ट यता स्टेप इन गराइदिनुहोस् rather than purely new one कि।
Creating a new.
त्यसो हुँदा के हुन्छ भने त्यहाँ इन्डियामा आइसके इन्भेस्टरलाई यहाँ आउन सजिलो हुन्छ, यहाँ लगानी गर्न सजिलो हुन्छ। जबकि वहीँ बसेर उसले सोच्न थाल्यो भने वर्षौँ लाग्छ, म नेपाल जाने कि नजाने, त्यो रिजनमा जाने कि नजाने, उसको रिजनल पोलिसी के छ थाहा छैन। अरू जो इन्डियामा आएको छ उसको यो रिजनमा आउने पोलिसी त अलरेडी छ। हामी इभन त्यस्ता चाहिँ एक्सलेन्सिजहरू, हाई कमिसनरहरूलाई हामी नै त्यो सजेस्ट गर्छौँ कि जसको अलरेडी प्रेजेन्स यो रिजनमा छ उहाँहरूबाट सुरुवात गराउनुहोस्। वन्स उहाँहरू आइसकेपछि अरूले पनि देख्छन् त्यो काम अनि फलो गर्छन्। त्यसले गर्दा यहाँ नआएको भन्ने विषय होइन, यहाँभन्दा बेसीको सङ्ख्यामा हामीले एकैचोटि सम्मेलन गरिराख्दा लिन खोज्यौँ भने हामीलाई पनि असजिलो हुनसक्छ, प्लान गर्न गाह्रो हुन्छ। यो सङ्ख्यात्मक हिसाबले र उपस्थितिको हिसाबले यो धेरै राम्रो उपस्थिति जस्तो मलाई लाग्छ। अब भोलिको दिनमा त हामीले अहिले के पनि सोचिसक्यौँ भने अब यो इन्टरनेसनल लेभलको ग्लोबल मान्छे बोलाउनुभन्दा पनि कन्ट्री स्पेसिफिक गर्दा पनि हुने जस्तो भइसक्यो। एउटै मुलुकबाट झन्डै 300 मान्छे आउन थालिसकेपछि त होइन, हामीले रोकेको हो 8-10 दिनदेखि। जति पछि हुँदै आयो मान्छेहरूलाई के फिलिङ हुँदो रहेछ भने ए म त मिस पो गर्दैछु, नेपालमा यस्तो हुँदै रहेछ भन्ने फिलिङ हुन थालेछ। रिक्वेस्ट यति थपिँदै आयो कि हामीले धान्नै नसक्ने भयो, त्यहीँ पनि विदेशी पाहुनै उभिनु भयो। त्यो भएकोले हामीले त्यति बेला रोक्यौँ। अब नयाँ कन्फरेन्स हल नबन्दाखेरि त हामीले हजुर
I was trying to come to that. यत्रो ठुल्ठुलो कन्फरेन्सको परिकल्पना सरकारले पनि गरिरहेको छ, तपाईँहरूले पनि आगामी दिनमा गर्नु नै हुन्छ होला। अब सम्मेलन केन्द्र हामी कहाँ एउटा भरपर्दो सम्मेलन केन्द्र समेत नभएको मुलुक, सम्मेलन केन्द्रै बनाउनका लागि कसैको लगानी इन्ट्रेस्ट कतै पाउनुभयो?
हजुर बस एकदम एकदम पर्फेक्ट। अघि हामी चाहिँ यो सम्मेलनको उपलब्धिको कुरो गरिरहेका थियौँ। हामीले यही सम्मेलनमा भक्तपुरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने चाहिँ सोकेस पनि गरेका छौँ, प्रोजेक्ट नै होइन। सरकारले जुन जग्गा छुट्याएको छ त्यो जग्गामा सम्मेलन केन्द्र बनाउने प्रोजेक्ट पनि सोकेस गरेका थियौँ। त्यसमा प्रस्ताव पनि आइसकेको छ म बनाउँछु भनेर। त्यो फेरि पिपिपीमा हो, त्यहीँभित्र होटलहरू पनि बन्छ होइन, डिफ्रेन्ट क्याटेगोरीको धेरै खालका मान्छेहरू बस्न मिल्ने गरी होइन। त्यहीँभित्र रिक्रिएसन सेन्टर पनि बन्छ, त्यहीँभित्र कन्फरेन्स हल कन्फरेन्स सेन्टर पनि बन्छ।
यो यहाँहरूले सोकेस गर्नुभएको थियो कि ए गर्नुभएको थियो?
सोकेस गरेको थियो। त्यो 50वटा भित्र एउटा त्यो पनि थियो होइन, 77वटा प्राइभेट सहित हो, 50वटै भित्र चाहिँ त्यो पनि थियो। त्यसलाई प्रस्ताव आएको छ, त्यो चाहिँ 3 वर्षभित्र बनाउनु पर्ने गरी हामीले त्यहाँ राखेका छौँ। यहाँले यदि हेरिदिनु भयो हाम्रो साइटमा त्यसका साइलेन्ट फिचरहरू, इभन हामीले त फाइनेन्सियल मोडल एक्सर्साइज गरेर त्यसबाट आइआरआर कति हुन्छ, टेन्टेटिभ उसले नाफा एनुअली कति पाउँछ, ती कुराहरू पनि उल्लेख गरेका छौँ। हाम्रो टिमले त्यतिसम्म एक्सर्साइज गरेका छ। त्यसमा प्रपोजल पाइसक्यौँ हामीले। त्यस अर्थमा यो सम्मेलनको उपलब्धि भनेको यसरी पनि हामीले काउन्ट गर्दा हुन्छ कि त्यो अरू फिगर अरू नम्बर हेर्नुभन्दा पनि हामीलाई जुन कुरोको खाँचो थियो त्यो कुरो हामीले प्रस्तुत गऱ्यौँ, त्यसलाई मिटिगेट गर्ने क्षमता राख्ने पार्टिसिपेन्ट थिए, उनले म गर्छु भनेर अफर पनि गरे। अब यसको प्रोसेसिङ हुन्छ, चाँडोभन्दा चाँडो अवार्ड हुन्छ। एउटा मात्रै पऱ्यो भने उसको कम्पिटेन्सी हेरेर उसैलाई अवार्ड हुन्छ, धेरैवटा पऱ्यो भने कम्पिटिसन हामी गराएर त्यसलाई अवार्ड गर्छौँ। र यो त यही प्रोग्रामको कारणले चाहिँ ड्यु कोर्सभित्रै विदिन 2-3 इयर्स चाहिँ त्यो बन्ने भयो। यो सम्मेलन नगरे भए कहिले बन्थ्यो?
अब आज यहाँसँग कुरा गरिरहँदाखेरि स्पेसली इन्भेस्टमेन्ट बोर्डको चाहिँ नि कन्फिडेन्स अहिले हाईमा छ र सरकार पनि एउटा निर्दिष्ट भिजन हाम्रो छ भनेर समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर स्ट्रङ फर्म बेसमा उभिएको गभर्मेन्ट पनि पाएका छौँ।
कुरै मात्रै हुन्थ्यो।
अब यो दुइटै यहाँहरूको कन्फिडेन्स र सरकारको जुन भिजन छ त्यसबाट एउटा आम जीवनले फाइदा रिप गर्ने अथवा फाइदा लिन सक्ने, आफ्नो जीविकोपार्जन यही इन्भेस्टमेन्टका इर्दगिर्द खोज्न सक्ने सुखी दिनको टाइमलाइनमा यदि राख्ने हो भने नडाँटी भनिदिनुहोस्, यो फेरि कुनै दन्त्य कथा जस्तो त हुने होइन।
चाहिँ मलाई के लाग्छ भने नेपाल सरकारले लिएको जुन भिजन छ समृद्ध नेपाल सुखी नेपाली, त्यो चाहिँ कुनै छोटो समयको त्यो एउटा माइलस्टोन होइन, यो दीर्घकालीन उद्देश्य हो।
हाम्रो जस्तो मुलुकले एउटा विकसित मुलुकको स्टेजमा पुग्नलाई हामीले 2030लाई मिडल इन्कम कन्ट्रीको टार्गेट राखिरहेछौँ भने त्यो समय लाग्छ, त्यो स्वाभाविक हो। हामीले यो सम्मेलन गरिराख्दा, यो सम्मेलन आयोजना गरिराख्दा यो नियमित प्रक्रिया हो। त्यति हुँदाहुँदै पनि हामी धेरै अप्टिमिस्टिक किन भइरहेछौँ भन्दा सहभागिता जुन खालको सधैँ यतिको हुँदैन। म एकदमै स्पष्ट भन्छु, यो हामीले नयाँ कुरो पनि ल्यायौँ, प्रोजेक्ट आदि इत्यादि, त्यसले गर्दा पनि बेसी नै चाहिँ हामी उत्साही भयौँ। यो सम्मेलन गरिराख्दा यसबाट चाहिँ मैले के पाइराखेको छु भन्दा हामी अलिक पछाडि नै भएकोले हाम्रो लागि यो चेन्ज मेकर सम्मेलन भइरहेछ, यसले ठुलो परिवर्तन ल्याउँदैछ। अब यसको उपलब्धिलाई हामी सबै मिलेर नेपालभित्र रहेका हामी निजी क्षेत्रका कति साथीभाइहरू होइन, बिजनेस ग्रुपहरू, उहाँहरूलाई पनि ठुलो अवसर हो। बाहिरको यति धेरै लगानीकर्ताहरूले चाख दिनुभएको छ, प्रस्ताव हाल्दै हुनुहुन्छ, ती प्रत्येक प्रस्तावको पार्ट उहाँहरू हुनुहुन्छ। अहिले उहाँहरूले जेबी गरे पनि नगरे पनि, एक्लै चाहिँ निवेदन राखे पनि अल्टिमेटली त्यसको बिजनेस पार्टनर नेपाली बिजनेसम्यानहरू हुनुहुन्छ। उहाँहरूले त्यसको बेनिफिट अल्टिमेट सरकारै पनि हुनसक्छ।
वा सरकारै पनि हुनसक्छ।
सरकार त निश्चय पनि हामी विकास पाइरहेछौँ, निकै पनि निश्चय पनि हुन्छ होइन। सरकारै पनि पिपिपीमा जाँदा सरकार आफै पनि हुन सक्ने भयो। त्यसले गर्दा यसलाई हामी सबै नेपालीले, सबै स्टेक होल्डरले, निजी क्षेत्रले, सरकारले यसबाट पाउने बेनिफिट हामीले लिनु पर्यो, तब न अर्थपूर्ण भयो होइन। हामीले अवसर देखाइसक्यौँ, बाहिरकाले त्यहाँ अवसर देखिसके, उनीहरूले चाख दिइसके, उनीहरूले प्रस्ताव हाल्न थालिसके होइन भने अब बाँकी कुरो के रह्यो त भन्दाखेरि हामीले त्यसलाई
हाम्रो नेपाली एटिट्युड इन्डिभिजुअल पहिला सोच्ने, मुलुकको बारेमा सोच्दै नसोच्ने जुन एटिट्युड छ नि, त्यो एटिट्युड चाहिँ नि यो एफर्टहरूमा कतिको ढुङ्गा साबित हुन्छ?
यो चाहिँ सबै कुरो अलिकति लिडरसिपमा पनि भर पर्छ होइन। अहिले हामीले देखिरहेको विषय चाहिँ के अरे, अहिले जुन आकाङ्क्षा राज्यले राखिरहेछ त्यो आकाङ्क्षा राखिराख्दाखेरि लिडरसिपले पनि त्यही अनुसार यो एटिच्युड चेन्ज गराउने अभिप्रायले नै चाहिँ यो समृद्ध नेपाल सुखी नेपालीको नारासहित राज्य सरकार आएको छ, नीति नै त्यसरी ल्याएको छ। त्यसले गर्दा आशा गरौँ इन्डिभिजुअल एटिच्युड ओभरनाइट चेन्ज हुँदैन होइन, सबैको एटिच्युड चेन्ज गराउन पनि सकिँदैन। तर सरकारमा बसेका हामी होइन, ब्युरोक्रेसीमा बसेका ब्युरोक्राट्सहरूले चाहिँ नेसनल इन्ट्रेस्ट एटलिस्ट र नीतिगत कुराहरू गर्दा रेगुलेसन गरिराख्दा, प्राइभेट सेक्टरलाई चाहिँ इन्करेज गरेर प्रमोट गरिराख्दा चाहिँ नेसनल इन्ट्रेस्टलाई ख्याल गर्दै चाहिँ जानुपर्ने हुन्छ। निश्चय पनि त्यो एटिच्युडमा पनि ग्रेजुअली चेन्ज हुनुपर्छ, हुन्छ।
हस् महाप्रसादजी, यहाँले यो सम्मेलनका बारेमा र आफ्नो इन्स्टिट्युसनल एफर्टका बारेमा र मुलुकको एउटा चाहिँ नि निर्दिष्ट भिजनका बारेमा आज मलाई चाहिँ नि अलिकति उज्यालो देखाइदिनु भयो जस्तो लागेको छ। यहाँलाई हार्दिक बधाई। यहाँका तर्फबाट सम्पूर्णलाई, हाम्रा तर्फबाट, हाम्रा दर्शकहरूका तर्फबाट पनि बधाई सुनाइदिनु होला। We'll be watching you. Thank you very much for your time.